जी सिले हमार चोलिया बन्द कैदे। हाँ, एकछिनमा ठिक भइहाल्छ सब। हाँ, कप्प दे हाली हाल्नु भयो।
पाग्यो पाग्यो।
के हो बुदन सोल्टी, आज त बास्नाले मरिन्छ कि क्या हो?
हाँ, आज त बास्नाले काम चलाउनु पर्ला जस्तो छ सोल्टी किराँती। के गर्ने साला, मासु त नपाक्दै सकिने भएछ यार। तेरिका। हे युनिक, यो भन, तल मैयाकोमा जो मान्छे आएछ को बुढा हो के? मतलब हस्बैंड? आजै देखे, पहिला देखे थिएन कहिले। सँगै बस्दैन के?
कहिलेकाहीँ मात्र आउँछ। त्यसको आफ्नै मामाको ट्राभल एजेन्सीमा काम गर्छ रे। प्राय भ्याली बाहिर हुन्छ त्यो। 2-3 दिनको लागि आउँछ, अन्त फेरि महिनौ गायब।
भनेपछि सोल्टीले गाँठ त दह्रो कमाउँछ होला है।
हाँ, त के सबै हामी यस्तो फोकट लाल हुन्छ? गाडी आउँछ उहाँलाई घरसम्म पुर्याउन, अब के भन्ने हामी? कहिलेदेखि बसेछ अरे उनीहरू यहाँ?
एक वर्ष जति भयो क्या।
अच्छा,
कठै बिचारी।
ले के को बिचरी नि, अब गाँठ टन्न कमाउने बुढो छ, मोज्छ नि मोरीलाई।
युनिक सोल्टी, मान्छेलाई पैसाले मात्रै मोज हुँदैन नि। ओ बुदन सोल्टी सुन्नु त, त्यो मैयाको बुढा बाहिर जाँदाखेरि बिचरा कति टेन्सन हुन्छ होला, हुन्छ हुँदैन ल भन्नु त।
के हो सोल्टी किराँती, मैयाको खुब माया लागेछ के तपाईँलाई? अरे दादा। हाँ, करैया लिएर जाऊ।
लास्ट पिस हो।
हट, लास्ट पिस। कवने दिशा लेके चला रे बटोहिया, अरे चला रे चरिया बन के चला रे बटोहिया, चला रे चला।
ल ल ल ल ल तुम्हें माता, ल ल ल ल ल तुम्हें पिता, तुम्हें माता, तुम्हें पिता।
अब यसरी अष्ट चिरञ्जीवीको पूजा जन्मदिनको अवसर पारेर लगाउनु उत्तम हुन्छ भन्ने कुरा खै आजकलका भनाउँदाहरूलाई कसरी पो सम्झाउने हौ राजनजी। खै आजभोलि त त्यो के भन्छ, त्यो पार्टी गर्यो, रक्सी खायो, होहल्ला गर्यो, बस।
अब सद्गुरुको अभाव भएर होला।
नानीले पनि कुरा गरिरहेको थियो। अब बाजासँग पनि हिजो मात्रै चिया पसलमा भेट भएको।
ल हस् त, म अब जान्छु पनि।
का बाजा का?
ल तपाईँहरू सबैको मनले चिताएको पुगोस्, शुभ होस्।
ल हस् गुरु, हस्।
म लागे।